नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद न्यौपाने, श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट माध्यमिक तहको कक्षा 9 नेपाली विषयमा समावेश गरिएको पर्यावरण सन्तुलन शीर्षकको संवादमा उल्लेख गरिएका अभ्यासहरूको सहजीकरण क्रियाकलाप भाग 2 सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई आजको क्रियाकलापमा हार्दिक स्वागत गर्दै म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको क्रियाकलापमा हामीले सुनाइ र बोलाइको अभ्यास, भाषिक संरचना र वर्ण विन्यास अन्तर्गत समास विग्रह, त्यसैगरी द्वित्व प्रक्रिया, पञ्चम वर्णको प्रयोग आदिको विषयमा छलफल गर्ने छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो सुनाइ र बोलाइको चाहिँ पाठ 5 मा, सुनाइ र बोलाइ पाठ 6 मा नेपाली साहित्यको निबन्ध विधाका सशक्त प्रतिभा, होनहार प्रतिभा, हास्यव्यङ्ग्य निबन्ध सम्राट भैरव अर्यालद्वारा लेखिएको जय भोली शीर्षकको, भोलिवाद शीर्षकको निबन्धको एउटा अंश दिइएको छ। त्यसमा पढेर विद्यार्थी भाइ बहिनीहरूले केही उत्तरहरू निर्माण गर्नुपर्नेछ। पहिला चाहिँ विद्यार्थी भाइ बहिनीहरू, हामीले यो के छ त सुनाइ पाठ 6 मा यसको चाहिँ अलिकति विषयवस्तु पढेर म सुनाऊ। मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिवादी नभई छोड्दो रहेनछ। इमान जमान नछोडिकन भनिदिउँ भने भोलि भोलि भनेर मानिसले अरूलाई मात्र होइन आफूलाई समेत निष्क्रियतातिर घचेटिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनका गाह्राले भोलि गरौँला भनी सुतिदिन्छन् कैयौँ ठिटाठिटी। भोलिको अपवाद के छ भने खानालाई चाहिँ मान्छे सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख पर्ला कि भन्ने डर पनि नमानी रात रहे अग्राख पलाउँछ भन्दै भयभरको आजै बुत्याउन उत्तम सम्झ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनाइहालौँ। एकपटक काठमाडौँको ठुलो होटलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जरसाब पनि खाना आएका रहेछन्। उनले खाए पिएको देख्दा म छक्क परेँ। झन्डै आधा दर्जन पाहुनालाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिर खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जरसाबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्कन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खान भने भोलिवादलाई पर्खँदैन। यो उसको ठुलो गुण। यसबाहेक अरू सबै हाम्रा क्रियाकलाप भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही शङ्कामा सधैँ जेलिरहन्छ। हरेक काम कुरामा भोलि भन्दा भन्दै भानुभक्तले भने झैँ पर्सि हामी सबैले बम भोलेनाथ की जय भन्दै गाउँ झोली बोकेर डाँडै डाँडा कुद्नु त नपर्ला के बेर। आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा काम आगाउँ पन्छन् न के बेर, आगाउँ पन्छन् के बेर। यस दशकका काम अर्को दशकलाई थन्कन के बेर। अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेवारी र कर्तव्यहरू 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर। यसो हुँदाहुँदै कतै पृथ्वी भोलि घुमाउला भनेर आराम नगरिदियोस्, हावाले भोलि डुलाउला भनेर विश्राम नगरिदियोस्। जय भोलि। यो भैरव अर्यालको जय भोलि शीर्षकको निबन्धमा रहेको छ। अब यसमा रहेका चाहिँ अभ्यासहरू छन्। भोलिवादी प्रवृत्तिले कतातिर घचेटिरहेको छ, भोलिवादी प्रवृत्तिले मानिसलाई निष्क्रियतातिर घचेटिरहेको छ भनेर यसको उत्तर निर्माण गर्नुपर्ने हुन्छ। रात रहे अग्राख पलाउँछ भन्नुको तात्पर्य के हो? रात रहे अग्राख पलाउँछ भन्नुको तात्पर्य आज बितेपछि भोलि के हुन्छ के, वा भोलि अनिश्चित हुन्छ भन्ने हो। भोलिवादको अपवाद के हो? भोलिवादको अपवाद भनेको अरू सबै कुरा भोलिका लागि साँच्ने मान्छे खानालाई भने कहिल्यै भोलिका लागि साँच्न तयार हुँदैन। यो नै भोलिवादको अपवाद हो। पाठमा मान्छेको कस्तो मनोवृत्तिप्रति व्यङ्ग्य गरिएको छ? पाठमा मान्छेको सबै क्रियाकलाप र व्यवहार बनेको भोलिवादी मनोवृत्ति र समयमा कुनै पनि काम कार्य सम्पादन नगर्ने, आफू पनि निष्क्रिय रहने र अरूलाई पनि निष्क्रियतातिर घचेट्ने प्रवृत्तिप्रति व्यङ्ग्य गरिएको छ। यसरी यसको उत्तर निर्माण गर्नुहोला।
प्रश्न नम्बर 2 मा छ, भोलिवादी सोचबाट कसरी मुक्त हुन सकिन्छ, आफ्नो विचार भन्नुहोस् भनिएको छ। भोलिवादी प्रवृत्ति र सोचले सिंहदरबारदेखि स्यालदरबारसम्म मानिसलाई अछुतो राखेको छैन। यसले आम मानिसलाई निष्क्रियतातिर घचेडिरहेको छ। भोलिवादी संस्कृतिले मानिसको समय, श्रम र मात्र खेर फालेको छैन, मानिसको खर्च समेत बढाएको छ। आज सेवाग्राही एउटा सामान्य कामका लागि कार्यालय जाँदा जाँदा आजै काम बन्ने अवस्था छैन। उसलाई कर्मचारीको मुखबाट निस्किने भोलिको घोचोले चस्स घोचिहाल्छ र फेरि अर्को दिन धाउनुपर्ने बाध्यता सिर्जना गर्छ र समय, श्रम र खर्च समेत बढाउँछ। भोलिवादी मनोवृत्ति वा समाजबाट सोचबाट मुक्त हुन मानिसले समयको महत्त्वलाई आत्मसात गर्नुपर्छ। समयमै सबैले आफ्नो जिम्मेवारी पूरा गर्ने इमान्दार भएर लाग्नुपर्छ। समयमै जिम्मेवारी पूरा नगर्ने कर्मचारी वा जो कोहीलाई पनि कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। यसै गरी समयमा आफ्नो जिम्मेवारी पूरा गर्ने व्यक्ति वा संस्थालाई प्रोत्साहन गर्ने व्यवस्था पनि गर्नुपर्छ। बहानाबाजीमा आजको जिम्मेवारीलाई भोलिको भोलिमा पर सार्ने प्रवृत्तिलाई निषेध गरी गर्ने कानुनी व्यवस्था गर्न सकिए भोलिवादी सोचबाट मुक्त हुन सकिन्छ। यो भोलिवादी सोच चाहिँ मान्छेको मानवीय मनोवृत्ति भएको हुनाले मानिसले आफ्नो मनोवृत्ति, सबैले आफ्नो तह र तब्काबाट आफ्नो मनोवृत्तिमा सुधार ल्याउनु पर्दछ। भोलि गर्ने काम आज र अहिले गर्ने परिपाटी बसाल्नुपर्छ भनेर यसको उत्तर निर्माण गर्नु होला। अब भाषिक संरचना र वर्ण विन्यास विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 1 मा दिएको अनुच्छेदमा रातो रङ लगाएका समस्त शब्दको विग्रह गर्नुहोस् भनिएको छ। त्यहाँ अनुच्छेदमा दिएका शब्दहरूको यस्तो छ: आज भोलि, आज प्लस भोलि। कसै कसैले यो प्लस चिन्ह नराखिकन आज र भोलि गर्ने पनि गरेको पाइन्छ। आज भोलिलाई छुट्टै टिकोमा विग्रह गर्ने गरेको पनि पाइन्छ। घर बाहिर, घरको बाहिर, साँझ बिहान, साँझ र बिहान, दिनभरि, दिन प्लस भरि, दुगुना, दुई प्लस गुणा, चौगुणा, चार प्लस गुणा, खाद्य सामग्री, खाना, खाद्यका लागि सामग्री, थोक व्यापारी, थोक प्लस व्यापारी, विद्यालय, विद्या प्लस आलय, देवालय, देव प्लस आलय, सानीमा, सानी प्लस आमा। यो विद्यालय र देवालयलाई चाहिँ खास गरी यहाँ समस्त शब्दको रूपमा कसरी सरहरूले, लेखकहरूले, सम्पादकहरूले प्रयोग गर्नुभयो, यो चाहिँ विशेष गरी विद्यार्थी भाइ बहिनीहरू सन्धि प्रक्रियाबाट निर्मित हुने शब्दमा पर्दछन् है। ठुली प्लस आमा ठुली आमा, ठुल्दाई ठुलो प्लस दाई, सानदाई सानो प्लस दाई, दोबाटो दुई बाटोको समूह अथवा सङ्गम, चौबाटो चार बाटोको सङ्गम वा समूह, यसरी विग्रह गर्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा पनि दिएका विग्रहबाट समस्त शब्द बनाउनुहोस्। एकमा हामीले विग्रह गर्यौं, अब विग्रहबाट समस्त बनाउनुपर्छ, एउटा शब्द बनाउनुपर्छ। मनलाई मोहक मनमोहक, भान्साका लागि घर भान्साघर, महान कवि महाकवि, नाफा वा नोक्सान नाफा नोक्सान, पाँचवटा अमृतको समूह पञ्चामृत, पित छ अम्बर जसको पिताम्बर, गहुँ झैँ गोरो गहुँ गोरो, विद्या नै धन विद्याधन, हरेक बखत हर बखत, सम्भव भएसम्म यथासम्भव गरेर बनाइएको छ। अब प्रश्न नम्बर 3 मा दिएका शब्दलाई समस्त भए विग्रह र विग्रह भए समस्त बनाउनुहोस्। आशातीत, आशा प्लस अतीत आशातीत, खाद्य अन्न खाद्यान्न, वनमा भोज वनभोज, नरुनु नहाँस्नु रुनु नहाँस्नु, यो चाहिँ समस्त बन्छ। गाईको जात्रा गाई जात्रा समस्त। त्रिवेणी तीन बेणीको सङ्गम वा समूह त्रिवेणी, बेणी भनेको नदी, लामपुच्छ्रे लामो पुच्छर भएको, लामो पुच्छर छ जसको, हरेक हर प्लस एक भएर यो समस्त र विग्रह शब्द बनेका छन्। प्रश्न नम्बर 4, संवादको पर्यावरणमा भएकादेखि धातुसम्म आदि अंशमा प्रयोग भएका पाँचवटा समस्त शब्द टिपोट गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो संवादको यो अंश सुनौ है त एकचोटि, विद्यार्थी भाइ बहिनीहरूले सुन्नुहोला। पर्यावरणमा भएका विभिन्न स्रोत साधनको प्रयोग गरेर नै हाम्रो जीविका चलेको हुन्छ। पृथ्वीमा भएका प्राणी मध्येको मानिस सर्वोत्कृष्ट प्राणी भएकाले ऊ आफ्नो चेतना र ज्ञानको प्रयोग गरी पृथ्वीमा उपलब्ध स्रोत साधनको उत्खनन प्रशोधन गरी भरपूर प्रयोग गर्दछ। भूमिगत तेल, भूमिगत पानी, विभिन्न धातु यहाँसम्म मात्रै रहेको छ, अरू छैन। अब यसबाटै हामीले समस्त शब्दको पहिचान गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। एउटा स्रोत र साधन हो, स्रोत र साधन। सर्वोत्कृष्ट पनि सर्व प्लस उत्कृष्ट सर्वोत्कृष्ट, भरपूर भरिपूर्ण, भूमिगत पानी भूमिभित्र पाइने पानी भूमिगत पानी, भूमिगत तेल, वन जङ्गल, जडीबुटी, नदी नाला आदि पनि छन्।
खास यो भूमिगत पानी र भूमिगत तेललाई त समस्त शब्दको रूपमा लिन सकिँदैन, त्यसैले यहाँ त्यो हुँदाखेरि शब्द नपुग्ने भएको हुनाले मैले यसो गरेको हो विद्यार्थी भाइ बहिनीहरू। समास र अब हामी समास र विग्रहको पहिचान के हो, परिचय के हो, यहाँ केही उदाहरणहरू छन्। सातकोशीको समूह सप्तकोशी, नवरसको समूह नवरस, गाउँ झैँ गुरु गाउँ गुरु, दाजु र भाइ दाजुभाइ, सयपत्र छन् जसमा सयपत्री, बाङ्गो छिटा बाछिटा। माथिका उदाहरणहरूमा दुई वा सोभन्दा बढी शब्दहरू मिलेर नयाँ शब्द निर्माण भएको छ। यसरी शब्द निर्माण गर्ने प्रक्रियालाई समास प्रक्रिया भनिन्छ। समास प्रक्रियाबाट बनेका शब्दहरूलाई समस्त शब्दहरू भनिन्छ। जब दुई वा दुईभन्दा बढी शब्द मिलेर एउटै शब्द बन्छ, त्यस्तो शब्दलाई चाहिँ समस्त शब्द भनिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। समस्त शब्दलाई अर्थ स्पष्ट हुने गरी छुट्याउने रूपलाई विग्रह भनिन्छ अथवा समस्त शब्द बन्नुभन्दा अगाडिको रूप, अगाडिको अवस्थालाई विग्रह वा विग्रहित अवस्था भनिन्छ। नाङ्ला जस्ता कान भएको नाङ्ला काने, लामो कान भएको लमकन्ने। उपरोक्त उदाहरणमा नाङ्ला काने र लमकन्ने समस्त शब्द हुन् भने नाङ्ला जस्तो कान भएको र लामो कान भएको विग्रहित अवस्था हो। यसरी हामीले समस्त शब्द र विग्रहित अवस्था विग्रह छुट्याउन सक्छौँ। समस्त बन्दा नियमअनुसार विभक्ति लोप हुन सक्छ, ध्वनि परिवर्तन हुन सक्छ, हेरफेर हुन सक्छ, संयोग हुन सक्छ अथवा पुरै पदको अर्थ एउटै हुन सक्छ, शब्द अनुसार अर्थ बुझाउने हुन सक्छ, एउटै पद बन्न सक्छ। यो चाहिँ समस्त शब्द बन्दा हुने परिवर्तन हो। समासको वर्गीकरण। समास प्रक्रियामा जोडिने शब्दहरूको अर्थको प्रधानता, जोडिने प्रक्रिया आदिका आधारमा समासको वर्गीकरण भएको पाइन्छ। समासको वर्गीकरण तत्पुरुष, द्विगु, कर्मधारय, अव्ययीभाव, बहुव्रीहि, द्वन्द्व गरेर भएको छ। कामलाई चोर कामचोर, पथबाट भ्रष्ट पथभ्रष्ट, चार बाटोको समूह चौबाटो, नौवटा गेडीको समूह नौ गेडी, गुरु प्लस आमा गुरु आमा, सानो प्लस बा बाबा सानो बाबा साना बा, यता प्लस उता यताउता, आँखा प्लस भरी आँखाभरि, दश आनन्दको समूह आनन्द भनेको शिर दशानन, पित छ अम्बर जसको पिताम्बर, दाल र भात दाल भात, तन मन र धन तन मन धन। यी उदाहरणहरू हुन्। अब तत्पुरुष समास हेरौँ विद्यार्थी भाइ बहिनीहरू। नदी कटान नदीले कटान, गरिब मारा गरिबलाई मार्ने, चिडिया घर चिडियालाई घर, पापबाट मुक्त पाप मुक्त, कर्मलाई हार्ने कर्महारा। दुई वा सोभन्दा बढी शब्दबीच समास हुँदा हुने प्रक्रियामा पहिलो शब्दको विभक्ति चिन्ह लोप हुने र पछिल्लो शब्दको अर्थ प्रदान हुने समासलाई तत्पुरुष समास भनिन्छ। वनमा बास वनवास, उदाहरणका लागि पानीको घट्ट पानी घट्ट, भान्सालाई घर भान्साघर, डरले चेरुवा डर चेरुवा। अब दिगो समास, चौबाटो चार बाटाको समूह, त्रिफला तीनवटा फलको समूह, षड्कोण छवटा कोणको समूह, चार धाम चार धामको समूह, पाँचवटा बाजाको समूह पञ्चे बाजा। यो उदाहरणबाट हामीले के कुरा थाहा पायौँ भने सङ्ख्यावाचक शब्द बीच, सङ्ख्यावाचक विशेषण र समूहवाचक नामको बीचमा समास भएर एउटै शब्द बन्ने प्रक्रिया चाहिँ के रहेछ? दिगो समास रहेछ। दिगो समासले बन्ने समस्त शब्द समूहबोधक हुने रहेछ। जस्तो चार घेराको समूह चौघेरा, दुई मनको समूह दोमन, चार वेदको समूह चतुर्वेद आदि चाहिँ दिगो समासका उदाहरण हुन्। कर्मधारय समास, भानिज प्लस दाई भानदाई, थापा प्लस काजी थापा काजी, बडा प्लस गुरु बडा गुरु, रातो र पिरो रातो पिरो, चन्द्र जस्तो बिन्दु चन्द्रबिन्दु, विद्यारूपी धन विद्याधन। विशेषण र विशेषण, विशेषण र नाम, उपमान र उपमेय, नाम र नामका साथमा समास हुने भई शब्द निर्माण हुने प्रक्रियालाई कर्मधारय समास भनिन्छ। यसमा दुवै शब्दको अर्थ प्रदान हुन्छ। दाजुभाइ, मध्यरात, भलो प्लस आदमी, शीत प्लस उष्ण शीतोष्ण, कमल झैँ नयन कमल नयन, भवरूपी सागर भवसागर यसका उदाहरण हो। अव्यय शब्दको उदाहरण हेरौँ। आज र भोलि आज भोलि, हरेक घडी हर घडी, बोध प्लस अर्थ बोधार्थ, यस प्लस अर्थ यस अर्थ, जन्म प्लस भर जन्मभरि, जीवन प्लस पर्यन्त। अव्यय र अव्यय वा अव्यय र अन्य शब्दसँग योग भई अव्ययको भाव प्रदान हुने, अव्ययको भाव प्रदान हुने समास नै अव्यय भाव समास हो। यस प्रक्रियाबाट प्राय अव्यय शब्द मात्र बन्दछन्। अघि प्लसतिर अघिल्तिर, यता प्लस उता यताउता, नाक प्लस भरि नाकभरि, बिना प्लस काम बिना काम आदि यसका उदाहरण हुन्। बहुव्रीहि समास, दशानन दसवटा आनन्द टाउका भएको दशानन, कालो जिब्रो भएको कलजिब्रे, नौतला भएको नौतले, 10 गज चौडाइ भएको 10 गजा, विकल्प नभएको निर्विकल्प, गोबरको गणेश जस्तो छ जो गोबर गणेश, मूल्य नभएको अमूल्य, दुई वा दुईभन्दा बढी शब्द मिलेर नयाँ शब्द बन्दा भिन्नै अर्थ प्रदान हुने र विशेषण शब्द बन्ने प्रक्रियालाई बहुव्रीहि समास भनिन्छ। जस्तै लुछेर अनि लुछेर हुन्छ जुन लडाईँ लुछालुछ, भनेर अनि भनेर हुन्छ जुन द्वन्द्व भनाभन आदि यसका उदाहरण हुन्। द्वन्द्व समास। द्वन्द्व समास छोरी र बुहारी, छोरी बुहारी, गाम र बेसी गाम बेसी, तल र माथि तल माथि, शिक्षा र दीक्षा शिक्षा दीक्षा, तन मन धन तन मन धन, जान्ने र सुन्ने जान्ने सुन्ने आदि यसका उदाहरण। दुई वा दुईभन्दा बढी समास समान शब्द मिलेर नयाँ शब्द बन्दा दुवै शब्दको अर्थ प्रदान हुने प्रक्रियालाई द्वन्द्व समास भनिन्छ। जस्तै एक दुई, एक वा दुई, साँझ र बिहान साँझ बिहान, जस अपजस जस अपजस, जस वा अपजस, छेउ न टुप्पो नछेउ न टुप्पो आदि यसका उदाहरण हुन्। प्रश्न नम्बर 5 मा दिएको अनुच्छेदमा रातो रङ लगाएका शब्दको बनोटबारे छलफल गर्नुहोस्। त्यहाँ चाहिँ ती रातो रङ लगाएका शब्दहरू ससाना छ, साना र साना मिलेर बनेको छ, मिलिजुली मिली प्लस मिली मिलिजुली बनेको छ, सँग सँग मिलेर सँगसँगै भएको छ, सापट प्लस सापट सरसापट, पैँचो प्लस पैँचो ऐँचो पैँचो, आफ्नो प्लस आफ्नो आफ्नो, छिमेक प्लस छिमेक छरछिमेक, घर प्लस घर घर घर, झल्को प्लस झल्को झझल्को भएको छ। यो द्वित्व प्रक्रियाबाट बनेका शब्दहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। द्वित्व परिचय। द्वित्व दुई प्लस त्व द्वित्व, दोहोरो स्थिति अथवा दुई हुनाको भाव वा अवस्था द्वित्व। अब एउटा अनुच्छेद यहाँ उदाहरण हेरौँ। प्रत्येक घर घरमा टेलिभिजन नहुने कुरै भएन। छिटो छिटो भातसात खाएर महिला केटाकेटीहरू आफ्नो काम समेत नसकी टेलिभिजनको अगाडि बसेर टेलिसिरियलमा रमाउनु सामान्य भइसकेको छ। चुलो चौकामा सरसामान छरपष्ट देखेर हजुरआमा गनगन गर्न थाल्नुभयो। यो प्रत्येक घर घरको आजको समस्या हो। समान अर्थ बुझाउने उही शब्द दोहोरिएर अर्को शब्द बन्ने प्रक्रियालाई द्वित्व भनिन्छ। यहाँ अनुच्छेदमा प्रयोग भएका घर घर, छिटो छिटो, भातसात, आफ्नो छरछिमेक, होहल्ला, सरसामान, गनगन आदि द्वित्व प्रक्रियाबाट निर्मित शब्द हुन्। द्वित्व प्रक्रियाको वर्गीकरण। आधार शब्द दोहोरिने, खास अंश मात्र दोहोरिने र शब्दभित्रको कुनै वर्ण वा अक्षर मात्र दोहोरिने, ध्वनिमा परिवर्तन आउने आधारमा द्वित्वलाई निम्नानुसार वर्गीकरण गर्न सकिन्छ। द्वित्वको वर्गीकरण चाहिँ विद्यार्थी भाइ बहिनीहरू पूर्ण द्वित्व, आंशिक द्वित्व र अपरिवर्तित द्वित्व गरेर तीन किसिममा हुन्छ। सुनै सुन, एक एक, तानातन। यो पूर्ण द्वित्वको पुरै दोहोरिएको आधार पद पुरै दोहोरियो भने पूर्ण द्वित्व हुँदो रहेछ। आंशिक द्वित्व झैझमेला आफ्ना सरसामान झझल्को, केही अंश मात्रै दोहोरिँदाखेरि आंशिक द्वित्व हुँदो रहेछ। भात साथ खटन पटन भुटभाट, ध्वनि नै दोहोरिँदाखेरि आधार पदको ध्वनि नै परिवर्तन भएर उच्चरित हुने लाई चाहिँ अपरिवर्तित द्वित्व भनिँदो रहेछ। यसै गरी पूर्ण द्वित्व अब हेरौँ। हिजोआज घर घरका विवादहरू बाटोघाटो, खेत खेत, वन वन, मेलापात जताततै असरल्ल पोखिन थालेका छन्। उनीहरू रातो रातो अनुहार लगाएर ठुल्ठुलो स्वरमा कराउँदै कालो कालो अनुहारमा कोठाभित्र पस्छन्। यहाँ रातो रङ भएका अक्षरहरू पूर्ण द्वित्व पुरै दोहोरिएका छन्। आधार शब्द पुरै आवृत्ति भएर दोहोरिएर वा अक्षर नफेरिकन नयाँ शब्द निर्माण हुने प्रक्रियालाई पूर्ण द्वित्व भनिन्छ। जो जो, मारामार, झल्को झल्को, ककसको, घर घर, बाटै बाटो, आली आली, कुलै कुलो, सागपात, सिँगार पटार, वन वन, जुन जुन, जहाँ जहाँ आदि मध्येबाट पूर्ण द्वित्व शब्द छुट्याउनुहोस्। यो अभ्यासको पनि प्रयत्न गर्नु विद्यार्थी भाइ बहिनीहरू। आंशिक द्वित्व। आज बुबा र काकाहरूको दाजु र दिदीको विवाहका लागि गरगहना र अन्य सरसामान समेत किन्ने योजना छ। परपानाहरू आउने क्रम जारी छ भने हामी आफ्ना काममा व्यस्त छौँ। छरछिमेकीको सरसहयोगले झैझमेला टार्ने नेपाली संस्कृति विशिष्ट रहेको छ। यहाँ एउटा अनुच्छेद छ। यो अनुच्छेदमा निलो रङमा, गाढा रङमा निलो रङ भएका शब्दहरू आंशिक द्वित्वबाट बनेका शब्द हुन्। आधार शब्द पुरै आवृत्ति नभएर कुनै खास अंश वा भाग मात्रै दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई आंशिक द्वित्व भनिन्छ। कसकसको, घरैघर, टिप्पण टापन, जजसको, मारामार, मरमसला, तमतयार, छरछिमेक आदिबाट यी उदाहरणहरूबाट, यी शब्दहरूबाट आंशिक द्वित्व प्रक्रियाबाट बनेका शब्द पत्ता लगाउनुहोस्। यो पनि अभ्यासको प्रयत्न गर्नुहोला। अपरिवर्तित द्वित्व छ विद्यार्थी भाइ बहिनीहरू। कामसाम सकेर हस्याङ फस्याङ गर्दै आएकी आमा भातसात नपाकेको देखेर फतफताउँदै सागपातको खोजी गर्न थालिन्। कपडा सपडा असरल्ल छोडेकी बहिनीले ऐँचो पैँचो गरेर चामल सामल ल्याइन्। तेलसेल घिउसिउ ठिकठाक पारेर लसुन प्याज काटकुट गरेर दालसाल भुटभाट गर्न थालिन्। यहाँ पनि निलो रङमा लेखिएका शब्दहरू अपरिवर्तित द्वित्व भएर बनेका शब्दहरू हुन्। आधार शब्दको कुनै खास अंशमा ध्वन्यात्मक परिवर्तन भई ध्वनिमा परिवर्तन आएर, ध्वन्यात्मक परिवर्तन भनेको ध्वनिमा उच्चारण गर्दा परिवर्तन भएर नयाँ शब्द निर्माण हुने प्रक्रियालाई अपरिवर्तित द्वित्व भनिन्छ। घर, चिर, पोल, माल, चामल, साग, बानी, खर्च, भोट, काठ, पीठ आदि शब्दलाई अपरिवर्तित द्वित्वमा परिवर्तन गर्नुहोस् भनेको छ। यो अभ्यास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, एउटा मनोरञ्जन पनि गरेर यो द्वित्व प्रक्रियाको सूत्र सिकौँ। मन मनै गमेर राखे द्वित्व शब्द बनाउने उपाय। मन मनै गमेर राखे द्वित्व शब्द बनाउने उपाय। एउटै शब्द दोहोरिँदा द्वित्व शब्द बन्छ, शब्द पुरै दोहोरिएमा पूर्ण द्वित्व हुन्छ। घर घर वन वन पूर्ण द्वित्व भए, केही अंश दोहोरिएमा आंशिक द्वित्व हुन्छ। छर छिमेक मरमसला आंशिक द्वित्व भए, दोहोरिँदा शब्दहरू ध्वनि बदलिए अपरिवर्तित द्वित्व हुन्छ। सुझौँ है उपाय। पानी सानी आनी बानी अपरिवर्तित द्वित्व हुन गए, जानेर बुझेर राखे द्वित्व शब्द बनाउने उपाय। जानेर बुझेर राखे द्वित्व शब्द बनाउने उपाय। चैट चैट चैट। यसरी चाहिँ हामी द्वित्व शब्द बनाउन सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 6 मा द्वित्व प्रक्रियाबाट बनेका 5वटा शब्द पर्ने गरी एउटा अनुच्छेद रचना गर्नुहोस्। या एउटा नमुना अनुच्छेद बनाइएको छ। यसलाई सार्ने भन्दा पनि तपाईहरुले आफ्नै मौलिक शब्दको प्रयोग गरेर बनाउनु होला। मनमनै गमेर हजुरआमाले नाति प्रवेशलाई भातसात खाएर स्कुल जान ढिला भइसक्यो, त के गर्दैछस् भनेर हप्काउनु भयो। हतार हतार गर्दै प्रमेश चाहिँ हातसात धोएर आफै खाना थालमा हालेर एक्लै खान थाल्यो। आजकलका केटाकेटीको आनीबानी देखेर म त दङ्ग पर्छु भन्दै हजुरआमाले खाजाका लागि चना, अन्डा र चिउरा भुटभाट पारिदिनु भयो। प्रवेश भने बाबुसँग सरसापट मागेर भए पनि आफूलाई शैक्षिक भ्रमण जानका लागि ऐँचो पैँचो गरेर भए पनि पैसा खर्च वर्च जुटाइदिन आग्रह गर्न थाल्यो। कपाकप भात खाएको प्रमेश लुगासुगा लगाएर झोलासोला कता हो भन्दै चिच्याउन थाल्यो। प्रश्न नम्बर 7 मा दिएको अनुच्छेद पढ्नुहोस् र ङ, य, अण, न, म पञ्चम वर्ण भन्छौँ जो प्रयोग भएका शब्दको पहिचान गर्नुहोस् भनेको छ। त्यो अनुच्छेदमा प्रयोग भएका पञ्चम वर्ण प्रयोग भएका शब्दहरू यस्तो छन्: पञ्चकृष्ण, धुरन्धर, पण्डित, गङ्गा स्नान, शङ्ख, घण्ट, पञ्चामृत, निष्कन्थे, सञ्जय, शान्ति, सम्बन्ध, सन्ध्या, सन्तान आदि। प्रश्न नम्बर 8 मा दिएको अनुच्छेद शुद्ध गरी लेख्नुहोस् भनेको छ। यहाँ पनि पञ्चम वर्ण प्रयोगकै अभ्यास छ। यहाँ शुद्ध गरी लेखिएको अवस्था छ। पञ्चनाथ सन्त थिए, समाजसेवा गर्ने उनको संकल्प थियो, उनी कण्ठमा माला लगाउँथे, समाजमा उनको सबैसँग राम्रो सम्बन्ध थियो। पञ्चम वर्णको प्रयोगको कुन ठाउँमा हुन्छ त? क ख ग घ भन्दा अगाडि, क ख ग घ र छ भन्दा अगाडि ङ को प्रयोग हुन्छ, जस्तो यहाँनिर उदाहरणहरू छन् हैन। अङ्क, पंक्ति, संख्या, यो चाहिँ ङ को प्रयोग हुने अवस्था हो। च छ ज झ भन्दा अगाडि य को प्रयोग हुन्छ। पञ्च, सञ्चार, सञ्चालन, वाञ्छनीय, सञ्चय, सञ्जाल, व्यञ्जन, झन्झा आदि। ट ठ ड ढ अण भन्दा अगाडि अणको प्रयोग हुन्छ। कण्टक, कण्ठ, कुण्ठा, दण्ड, काण्ड, पाण्डव, सण्ड, अक्षुण आदि। तथ दध न र त्रको अगाडि न प्रयोग हुन्छ। उदाहरणमा सन्तोष, कान्ति, ग्रन्थ, सन्देश, गन्ध, यहाँ धेरै छन्। प फ ब भ म भन्दा अगाडि म को प्रयोग हुन्छ। सम्पादक, पम्फा, सम्बन्ध, सम्भावना, स्तम्भ, सम्मान आदि। विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामी कसरी पनि बुझौँ भने क वर्ण, क वर्गका अक्षर, क वर्ग तथा क्ष भन्दा अगाडि, क वर्गका अक्षर तथा क्ष भन्दा अगाडि ङ को प्रयोग हुन्छ।
च वर्गका अक्षरको अगाडि यको प्रयोग हुन्छ। ट वर्गका अक्षरहरूको अगाडि अणको प्रयोग हुन्छ। त वर्गका अक्षरहरूको अगाडि नको प्रयोग हुन्छ। प वर्गका अक्षरहरूको अगाडि मको प्रयोग हुन्छ। यसरी चाहिँ भन्न सकिन्छ। दिएको अनुच्छेद शुद्ध गरी लेख्नुहोस् भनेको छ, यो भइसकेको छ। तद्भव र आगन्तुक शब्दमा पञ्चम वर्णको प्रयोग उच्चारण अनुसार हुन्छ। यहाँ उदाहरण छ, जस्तो उच्चारण भयो तद्भव र आगन्तुक शब्दमा चाहिँ पञ्चम वर्ण सोही अनुसार हुन्छ भनिएको छ, उदाहरण पनि दिएको छ। त्यस्तै गरी सिर्जना र परियोजना कार्य छ। मानव जीवनका लागि पानी शीर्षकमा संवाद तयार गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ संवाद तयार कसरी गर्ने अगाडि पनि नमुना पेश गरिसकिएको छ। यहाँ सामान्य पृष्ठभूमि मात्रै लेखिदिएर उल्लेख गरिएको छ र एउटा पात्र सुरु गरिएको छ संवादको। अब बाँकी पुरा तपाईहरुले गर्नुहोला। जन्मदेखि मृत्युसम्म पानी हाम्रो साथी, पानी भए बाँच्छौँ हामी, बाँच्छन् छोरा नाति। स्वच्छ राखौँ मुहान स्रोत खोला नाला पानी, स्वच्छ पानी पिउने गरौँ स्वच्छ जिन्दगानी। एउटा गीतको अंश पनि आयो। ए पानीको स्रोत राखौँ है सफा, नत्र भने रोगले सताउला। गाइने गीत गाउँदै चौतारामा बसेर थकाइ मेट्दैछ। विद्यालयबाट घरतर्फ फर्कँदै गरेका सञ्जय र विजय पनि चौतारामा बसेर गाइनेको गीत सुनेर दङ्ग पर्दैछन्। पर्दै आज विद्यालयमा नेपाली विषयको कक्षामा छलफल भएको मानव जीवनका लागि पानी शीर्षकमा कुराकानी गर्न थाल्छन्। यतिकैमा सञ्जयले आजको नेपाली विषयको कक्षामा भएको मानव जीवनका लागि पानी विषयक छलफल कति राम्रो र उपलब्ध भयो अघि विजय भनेको छ। अब विजयदेखिको अंश यहाँहरूले पुरा गर्नुहोला। पुस्तकालयबाट कुनै एउटा नाटकको पुस्तक खोजी त्यसमा प्रयोग संवाद कक्षामा हाउभाउ भई प्रस्तुत गर्नुहोस्। यो प्रयत्न गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अत विद्यार्थी भाइ बहिनीहरू, जहाँ जुन अवस्थामा हुनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। यदि तपाईहरुलाई यो सिकाइ सहजीकरण सामग्री उपलब्ध लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्ता धेरै सामग्रीहरू यहाँहरूले यो च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। धन्यवाद, नमस्कार।